दमकमा अहिले पनि एउटा सरकारी तवरको सुविधा सम्पन्नै संरचना सहितको दमक अस्पताल छ। यो अस्पतालको स्तर उन्नति गरेर यसलाई 100 बेड 200 बेडसम्म बनाउने गरेको क्षमता यो संरचनामा छ। तर यो अस्पताल हुँदा हुँदै अहिले दमक नगरपालिकाको एउटा टोली सङ्घीय सरकारमा प्रधानमन्त्री कार्यालयसम्म पुगेर 300 शैय्याको अस्पताल चाहियो भन्दै निवेदन दिन किन जानु परेको?
धन्यवाद भूमि सर। खास गरी दमक सबै नगरवासीको आम चाहना दमकमा एउटा सुविधा सम्पन्न मेडिकल कलेज सहितको सुविधा सम्पन्न एउटा अस्पताल आवश्यकता छ। यो सबै नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको चाहना हो। त्यो अनुसार हामीले गत नगरसभाबाटै 300 बेडको दमक अस्पताललाई स्तरोन्नति गर्ने भन्ने निर्णय गरेको थियौँ। त्यस पश्चात हामी अहिले 82-83 को बन्ने बजेटमा कार्यक्रममा समावेश गर्नका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो निर्णयसहित हामी वडाध्यक्षहरूको टिम गएको थियौँ र त्यो टिमले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नै अपेक्षा इच्छा पनि दमकमा एउटा सुविधा सम्पन्न धेरै चिज संरचनाहरू बनेका छन्, सुविधा सम्पन्न अस्पताल चाहिँ आवश्यकता छ भन्ने गरेको उहाँको पनि बुझाइ थियो। उहाँसँग सल्लाह गरेरै यो प्रक्रियागत हिसाबले अगाडि बढाउन 300 बेडको सुविधा सम्पन्न अस्पताल बनाउनका लागि हामीले चाहिँ डकुमेन्टसहित चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ। उहाँले चाहिँ
तर तपाईहरुले त यहीँ दमक यहीँ भइरहेको मौजुदा दमक अस्पताललाई स्तर उन्नति गरेर त्यहीँ 300 शैय्याको अस्पताल, यसको त जमिन पनि छ अझ दमक एकमा होइन, त्यहाँनिर कलेज बनाउने गरेको तपाईँले भनेको जस्तै गर्दा हुन्थ्यो नि, किन फेरि अर्को संरचना एकपछि अर्को गर्दै?
अहिले सङ्घीय कानुन अनुसार हाम्रो मौजुदा कानुन अनुसार चाहिँ अहिले हाम्रो नगर अस्पताल 15 बेडको मात्र नगर अस्पताल छ। 15 बेडले अहिले हामीलाई आवश्यकता भइरहेको सिटी स्क्यान, एमआरआई, हरेक घरै पछि डायलिसिस गर्ने रोगीहरू, बिरामीहरू, त्यो संरचना चाहिँ हामीसँग नहुने भयो। त्यस कारणले सबै यो अहिलेको आवश्यकतालाई परिपूर्ति गर्नका लागि अस्पताललाई स्तरोन्नति गर्नुपर्ने जरुर भयो। अस्पताललाई 300 बेडको स्तरोन्नति गरेपछि हामी चाहिँ त्यहाँ सिटी स्क्यान राख्न सक्छौँ, आइसियु राख्न सक्छौँ, भेन्टिलेटर राख्न सक्छौँ, अरू एनआइसियुहरू राख्न सक्छौँ, एमआरआईहरू राख्न सक्छौँ। एउटा सुविधा सम्पन्न अस्पतालमा जे चिज हुन्छ त्यो चिज चाहिँ हामी त्यहाँ राख्न सक्छौँ र सबै आम दमक नगरवासीलाई त्यो खालको सेवा प्रवाह गर्न सक्छौँ। सँगसँगै हामीले त्यति मात्र नभएर यसलाई एउटा मेडिकल कलेजको रूपमा विकास गर्ने, आगामी आर्थिक वर्षदेखि चाहिँ नर्सिङ र एचए चलाउने र यसलाई चाहिँ एउटा मेडिकल कलेजको रूपमा विकास गर्ने, जो दमक नगरवासी विभिन्न ठाउँमा गएर मन हुँदा हुँदै पनि सबै चिज प्राप्त हुँदा हुँदै पनि पढ्ने कुराको समस्या छ, दक्ष जनशक्ति उत्पादन गर्ने कुराको समस्या छ। त्यसलाई परिपूर्ति गर्नका लागि हामीले 300 बेडको हस्पिटल स्तर उन्नति गर्नुपर्छ र यी सबै आम दमक नगरवासीको आवश्यकता, इच्छा, चाहना, समस्यालाई त्यो तहबाट समाधान गर्नुपर्छ भन्ने हिसाबले हामीले सम्माननीय यहाँको सबै चाहिँ आदरणीय नेतृत्वज्यूहरू सहितको पहलमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले चाहिँ यो एउटा मागपत्र बुझाएको छौँ। उहाँको पनि यो विषयमा एकदमै धेरै उहाँले इच्छा व्यक्त गर्नुभएको छ बनाउनु।
होइन, मैले कुरो बुझेँ, त्यो त तपाईँले अघि पनि भनिहाल्नुभयो। तर अहिले भइरहेको मौजूदा दमक अस्पताललाई नै 15 शैय्याबाट 300 शैय्यासम्मको बनाउने गरेको स्तर उन्नति गर्ने र अघि तपाईँले भनेका अनि अहिले राख्न नमिलेका र त्यसपछि चाहिँ राख्न मिल्ने गरेको व्यवस्था त हुन सक्थ्यो नि। दमक अस्पतालमै यो काम गर्न चाहिँ किन नमिलेको र नसकेको?
15 शय्याको नगर अस्पताल हुन्छ। 15 शय्याभन्दा माथि उन्नति स्तर उन्नति गरेपछि 299सम्म अहिले प्रदेश सरकारमा हुने रहेछ, 200-300 भन्दा माथि चाहिँ सङ्घीय सरकारमा जाँदो रहेछ। यो हाम्रो मुलुकको मौजुदा कानुनकै कारणले गर्दाखेरि 15 शय्याबाट चाहिँ माथि स्तर उन्नति गर्नु परेको हो।
बुझेँ, तर अहिले त तपाईँहरू नयाँ अस्पताल बनाउने भन्दै हुनुहुन्छ नि त, कि यही अहिले दमक अस्पताललाई नै 300 शैय्याको अस्पताल बनाउने हो?
नयाँ, बिल्कुल नयाँ होइन, बुझाबुझमा फरक परेछ। 15 शय्याको दमक अस्पताललाई स्तर उन्नति गरेर 300 शय्याको दमक अस्पताल बनाउने भन्ने गरेको हाम्रो प्रक्रिया अगाडि बढाएको, यसैलाई स्तर उन्नति गर्ने नाम यही रहन्छ।
अनि तपाईँहरूले त फेरि 300 शैय्याको अस्पताल बनाउनका लागि जग्गा दिनेहरूलाई आह्वान पनि गर्नुभएको छ नि, त्यो चाहिँ के हो त?
300 शय्याको अस्पताल बनाउनको लागि हामीसँग अहिले पर्याप्त जग्गा छैन। पर्याप्त जग्गा नभएको कारणले अहिले जहाँ दमक अस्पताल चलिरहेको छ त्यो ठाउँमा चाहिँ पर्याप्त जग्गा छैन। त्यस कारणले अर्को जग्गा प्राप्ति हामीले प्रक्रिया अगाडि बढाउनुपर्छ। जग्गा प्राप्ति भएपछि अनि 300 शय्याको अस्पताल बन्ने पनि त मापदण्ड छन्। करिब हामीलाई 3-4 बिघा जग्गा चाहिँ दमक अस्पतालकै नामको जग्गा चाहिन्छ। त्यो हिसाबले चाहिँ हामीले जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाएको हो।
दमकमा रहेको नमुना बस्तीदेखि पूर्वपट्टि रहेको दमक अस्पतालकोले भोगाधिकार गरेको जग्गामा अब मेडिकल कलेज बन्ने हो।
त्यहाँ पनि अलिकति जग्गा थोरै कम छ। हामीले भन्दै गरेको करिब हामीलाई 300 शय्याको दमक अस्पताललाई स्तर उन्नति गरेर सञ्चालन गर्नका लागि करिब 4 बिघा जति जग्गा चाहिन्छ। त्यहाँ पनि जग्गाको अलिकति अभाव छ। हामीले 3-4 ठाउँ जग्गा हेरिरहेको छौँ। जहाँ उपयुक्त हुन्छ त्यो ठाउँमा चाहिँ अस्पतालको संरचना पनि बनाउने, दमक अस्पतालको संरचना बनाउने र त्यसलाई मेडिकल कलेजसम्म बनाउने गरेको संरचना बनाउने भएको कारणले गर्दाखेरि अलि बढी हामीले 3-4 बिघा जग्गा चाहिँ 4 बिघा जति जग्गा चाहिँ हामीले खोजी गरिरहेको छौँ। केही साथीहरू चाहिँ त्यो जग्गा दिने कुरामा उहाँहरू तयारी पनि हुनुभएको छ। 3-4 ठाउँमध्ये कहाँ उपयुक्त हुन्छ त्यो ठाउँमा चाहिँ हामी जग्गा व्यवस्थापन गरेर यो आर्थिक वर्षमा रातो किताबमा बजेटको व्यवस्थापन गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले यो वचनबद्धता व्यक्त गर्नुभएको छ। बजेटको व्यवस्थापन गरेर हामी काम शुभारम्भ गर्नेछौँ।
अहिले भएको त्यसपछि अहिले भएको दमक अस्पतालको जुन संरचना छ यो चाहिँ यथास्थिति रूपमै सञ्चालन भइरहन्छ कि त्यो संरचनालाई भत्काएर उक्काएर अर्को बन्ने ठाउँमा लगिन्छ?
त्यस्तो हुँदैन। दमक अस्पताल अहिले जे छ यसै यही चलिरहेको छ र यसलाई हामीले स्तर उन्नति गर्ने हो। यसलाई स्तर उन्नति गर्दै गर्दाखेरि अहिले चाहिँ त्यसैलाई हामी यही वर्ष त सबै चिज फेरि 300 बेडको बनाउने कुराको सम्भावना छैन। यो वर्ष करिब हामी 100 बेडमा जान्छौँ। आगामी वर्ष त्यसको संरचना बनिसकेपछि 300 बेड यो वर्ष कार्यक्रम र बजेटमा चाहिँ त्यो विषय समावेश हुन्छ र क्रमशः 1-2 वर्ष समय त फेरि पनि लाग्छ। 1-2 वर्ष समय लागेर सबै संरचनाहरू तयार गरेर 300 बेडको अस्पताल मेडिकल कलेज सहितको अस्पताल बनाउने गरेको प्रक्रिया अगाडि बढाउन खोजिएको अथवा अगाडि बढेको हो।
अब भनेको तपाईँले अघि भन्दै हुनुहुन्थ्यो अर्को शैक्षिक सत्रदेखि त मेडिकल कलेज पनि हामी सुरु गर्छौँ भनेर, कहाँ गर्नुहुन्छ?
अर्को शैक्षिक सत्रदेखि हामी नर्सिङ र एचए चाहिँ हामी गर्छौँ। त्यो नर्सिङ र एचए गर्नका लागि हामीसँग अलरेडी तपाईँको पर सिटिबिटीको भवन पनि बनिरहेको छ, त्यहाँ पनि हुनसक्छ। अहिले हामीले खोज्दै गरेको जग्गा पनि यो आर्थिक वर्षभरिमा हामीले चाहिँ संरचना बनाइसक्ने र आगामी आर्थिक वर्षदेखि चाहिँ यो नर्सिङ र एचए फार्मेसीसम्मका चाहिँ कक्षाहरू सञ्चालन गर्ने भन्ने गरेको तयारी हो हाम्रो।
कति वर्षभित्रमा दमक अस्पताल 300 शैय्याको अस्पताल बनेर पूर्ण रूपमा मेडिकल कलेज सहित सञ्चालन हुन्छ?
अब यसलाई ठ्याक्कै एक्ज्याक्टली यति नै वर्ष त भन्ने नबनाउँ, समय त लाग्छ। अब सबै चाहिँ काम प्रारम्भ यो आर्थिक वर्षदेखि हुन्छ, कार्यक्रम स्वीकृत हुन्छ, बजेटको व्यवस्थापन हुन्छ अनि काम प्रारम्भ हुन्छ। तथापि अब यसलाई चाहिँ क्रमशः यही वर्ष हामी अलिकति चाहिँ दमक अस्पताललाई व्यवस्थित गरेर स्तर उन्नति गरेर केही कार्यक्रमहरू आगामी वर्षदेखि सुरु गर्छौँ र निरन्तर यसलाई चाहिँ यसका संरचनाहरू तयार गरेर केही वर्षमा दमक अस्पताललाई 300 शय्याको सुविधा सम्पन्न मेडिकल कलेज सहितको अस्पताल बनाउने कुरामा हामी सबै लागेका छौँ।